Hello guys, good morning. अहिले चाहिँ हामी ट्याक्कै शिलोङ पुगेर अनि म र विष्णु चाहिँ अब ट्याक्कै अहिले बाहिर घुम्न निस्किरहेको छौँ स्कुटीमा होइन। अहिले चाहिँ हामी उम्साओ भन्ने ठाउँमा ट्याक्कै यहाँ छौँ। अनि बिहान उठेर हामी फ्रेस भएर हामी पुरा अहिले स्कुटीमा भएर हामी निस्किसक्यो घुम्न। विष्णुले चलाइरहेको छ। अनि पुरा आजको हाम्रो जर्नी चाहिँ अब दिनभरि यताउति घुम्ने, 4 नम्बरतिर भिजिट गर्ने, के कसो छ भन्ने ठाउँहरू पुरा म देखाउँछु। अनि एकदम रमाइलो हुन्छ आजको दिनको यात्रा। तपाईँहरू मसँग बस्न सक्नुहुन्छ, मेरो भिडियो हेर्नुहोस् लास्टसम्म। अनि कस्तो हुन्छ त यहाँको ठाउँहरू यताउति म पुरा देखाउँछु। सिनहरू भन्नुहुन्छ नि बब्बाल छ, हेर्नुहोस्। यो चाहिँ ठ्याक्कै हाम्रो बडापानीको पानी स्टार्टिङ हुने ठाउँ हो होइन। अनि यहाँ ट्रकहरू आएर यहाँ रोक्दो रहेछन्। अनि यहाँको बाटो, अनि यो सल्लाह सल्लाहको बिचमा हुन्छ नि। अनि यहाँको चाहिँ अब म तपाईँहरूलाई नजारा यहाँको बाटोहरू देखाउँदैछु होइन। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, अगर मन छ भने कतैबाट पनि आउनुहुन्छ भने आउनुहोस्। यहाँ गेस्ट हाउसहरू एकदम सस्तोमा, एकदम धेरै सस्तोमा गेस्ट हाउसहरू छ। हाम्रो विष्णुको गेस्ट हाउस छ यहाँ होइन।
मलाई भेट्न भन।
रोइनम रिट्रिट भन्ने मेक my ट्रिपबाट अनलाइनबाट बुकिङ गर्न सक्नुहुन्छ। त्यहाँ आएर बस्नुहोस्। तपाईँको प्याकेजमा यताउति पुरै मस्त पुरै घुमाउने यताउतिको सब कुछ खर्च पर्छ सबै गर्छन्। एकदम राम्रो छ रिफ्रेसमेन्टको लागि होइन। अब ट्याक्कै यो खत्तम भएपछि यहाँ अब पानीको देखिन्छ, म त्यो सिनहरू देखाउँछु होइन। यहाँ चाहिँ अब दोकान सोकान बन्दै रहेछ। यतापट्टि नेफा पुलिसको एकाडेमी, अनि यतापट्टिबाट सुरु भयो पानीको। यो चाहिँ यहाँको बडापानीको मेन ड्याम हो। एकदम राम्रो भ्यू छ। अब त्यो बिचको आइल्यान्डमा गएर बस्नुपर्छ एक दिन चाहिँ। अब पुरै पराल, यहाँ बुलेरोमा पराल आइसक्यो पुरै। अहिले त परालको सिजन हो अब होइन, धान सान उठाएर परालहरू पुरै पहिलाको यादहरू हुन्छ नि परालमा।
पहिलाको यादगार
ए केटा हो पराल बाँध्ने बेला भयो, आओ केटा हो सबै। यो चाहिँ भयो तपाईँको लाडुमसाउको पोइन्ट।
पोइन्ट।
अनि यहाँबाट शिलोङ जाने, अनि यता तलबाट गुवाहाटी जाने होइन। यो बाटो चाहिँ गुवाहाटी जाने, अनि गुवाहाटीबाट आउने बाटो पनि यही हो। अनि जाने बाटो चाहिँ यताबाट। अहिले यहाँ चाहिँ डबल डबल रोडहरू बनिरहेको छ। ऊ माथिको डाँडाहरू, झ्याकपन्डेको डाँडाहरू, हाम्रो सौरभको घर ऊ माथि डाँडातिरै हो, त्यही कता डाँडातिर होला। यो चाहिँ अहिले हामी ठ्याक्कै पुगिसक्यौँ कहाँ भन्दाखेरि सुमेर पोइन्ट यस्तो भइसकेको छ होइन। यो पहिलाको अटो स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड भन्ने कुरो यही हो। उताबाट फेरि अर्को फ्लाइओभर ब्रिज बन्नको लागि रेडी छ। अनि यो हामी चाहिँ सुमेर पोइन्टबाट भित्र लागिसक्यौँ। अनि पहिलाको सुमेर पोइन्टहरू कस्तो थियो, अहिलेको यो सुमेरको ट्याक्सी स्ट्यान्ड भनेको अहिले यही रहेछ, भित्र जानलाई, सुमेरतिर जानको लागि ट्याक्सी स्ट्यान्डहरू। अनि यो चाहिँ अहिले हामी सुमेरभित्र लाग्यौँ ठ्याक्क। पहिला यहाँ सानो एउटा गोरेटो बाटो जस्तो थियो होइन। अहिले चाहिँ यो 6 लेन बाटो बन्नको लागि चाहिँ पुरा अहिले यो नेसनल इन्डियन रोड अथोरिटीको चाहिँ नयाँ बाटोहरू यहाँबाट अब बाइपास पास हुने रहेछ। अनि त्यो बाइपास चाहिँ यहाँबाट बन्ने रहेछ। यो चाहिँ अब हामी सुमेरबाट भित्र लाग्यौँ। सुमेरबाट भित्रको नजरिया चाहिँ यस्तो रहेछ, एकदम नचिनिने भइसकेको छ। अब धेरै वर्षपछि आउँदाखेरि अब मान्छेले चिन्दै चिन्दैन सुमेरबाट भित्र यस्तो भइसकेछ भने यत्रो बाटो ठुलो भइसकेछ। अब त्यसपछि अब हामी यो बाटो हुँदै हुँदै 4 नम्बरतिर पुग्छौँ। अनि 4 नम्बरतिर पुगेर अनि उताको पनि म देखाउँछु पुरै कस्तो छ 4 नम्बरहरू भन्ने भिडियोमा हेर्नुहोस्। अनि सबैजनाहरूले अब जो यहाँ पहिला बसेको मान्छेहरूलाई चाहिँ अलि मजा आउँछ हेर्न। तर पनि कस्तो थियो त शिलोङमा भन्दाखेरि होइन, धेरै मान्छेहरू यता बस्नेको चाहिँ पहिला पहिला बसेर गएका मान्छेहरू थिए। अनि उनीहरूलाई चाहिँ एकदम हुन्छ नि त कस्तो भइसकेछ भने अब अहिले जहाँ भए पनि। अनि शिलोङ भनेको आफू जन्मेको ठाउँ भएर होला, अब जे भए पनि आउँदाखेरि एकचोटि त घुमौँ भन्ने चाहिँ आफूलाई लाग्छ एकदम। यो चाहिँ अहिले हामी ठ्याक्कै शिव मन्दिरबाट ठ्याक्कै तलतिर झरेको बाटो हो होइन। यहाँ चाहिँ यस्तो बनाइसकेको रहेछ अहिले पुरै। अहिले पनि बाटो यहाँको बन्दैछ, यहाँको पुरै यो सबै काटेर। यो तलको के पाखो रे विष्णु, को बस्ने रे?
यो कुर्बाको खेत।
कुर्बाको खेत तलको। अनि यहाँ को बस्छ नि पहिला पन्जाबीहरू यहाँ जङ्गलमा?
पन्जाबीहरू बस्ने। अब यो खोल्सो पुरा पुरा जङ्गल भयो, अहिले नयाँ मान्छे बस्यो।
यो खोल्सो, अनि यो पथाउ खसेको खोल्सो यही होइन।
हो, देखाइदेऊ तलको नजारा कति तलबाट हाइट उता छ, हाइटमा छ नि।
यो चाहिँ यहाँको ट्याक्क पथाउको टर्निङ भन्ने यही टर्निङ हो। अनि यत्रो तलबाट हाइट यसको उचालेर लिएर ल्याउँदो रहेछ बनाउनको लागि। यहाँ चाहिँ फ्लाइओभर जस्तो एउटा ब्रिज बन्छ।
ल अब ठ्याक्क नजारा चारलीको।
यहाँबाट सिधै सकेपछि चारली आउँदो रहेछ। अनि यहाँ पनि एउटा ब्रिज बन्दो रहेछ माथि होइन। यहाँ पहिला यो माथि डाँडाबाट पानी आएर जाने खोल्छ थियो, तल जेसिबीहरू काम गरिरहेछन्। यहाँको नजारा यस्तो छ। यो चाहिँ चारली ऊ त्यो देखिरहेको पावर हाउस भयो। अनि उतापट्टिको दुर्गा मन्दिरको डाँडो यहाँबाट अलिअलि देखिरहेछ। अनि यहाँबाट सकिने बित्तिकै सिधा हामी चारली पुग्यौँ अहिले चाहिँ।
दुर्गा मन्दिर जाने हो? दुर्गा मन्दिर?
अब चारली यस्तो भइसकेछ।
दुर्गा मन्दिर?
त्यहाँबाट माथि हामी दुर्गा मन्दिर चढेर अब भिडियोमा दुर्गा मन्दिर पनि आउँदैछ है, चारलीको दुर्गा मन्दिर कस्तो छ भन्ने कुराहरू। यो पहिलाको यहाँको वर्क सेन्टर, अनि यहाँको अहिले चाहिँ चारली, अनि त्यहाँ त्यो दोकान थियो होइन, चिया दोकान। यहाँ यस्तो भइसकेछ बस स्ट्यान्डहरू। अनि यो चाहिँ स्कुल जाने बाटो बरुवातिर, यो चाहिँ अब यताबाट बजारतिर गइन्छ त्यो बाटो। अनि यो हो बसुमतारीको पहिलाको घर, बसुमतारीहरू बस्ने, बानाहरू बस्ने यो घर थियो यहाँ।
दुर्गा मन्दिरको बाटो।
अनि यसबाट माथि हामी दुर्गा मन्दिरतिर लाग्यो होइन। अनि यहाँको यो दरबार शिलङ यस्तो थियो। अनि अहिले चाहिँ दुर्गा मन्दिर कस्तो छ भन्दाखेरि यस्तो भइसकेको छ। म देखाउँछु पहिलाको दुर्गा मन्दिर कस्तो थियो अनि अहिले यहाँबाट सबै गएपछि यहाँ अहिले के भइसकेछ त भन्ने कुरा। बाटो पनि त्यस्तै खराब, जङ्गल, बाँसको झ्याङ रहेछ।
ओइ
आमामामामामामा, यो पिपलको रुख।
बासु त्यो भाउजूलाई फोन गर न।
अनि त्यसपछि तपाईँहरूको भन्नुहुन्छ भने यो तारखम्बाहरू भयो।
ल देखाइदियो।
अनि अब यस्तो छ दुर्गा मन्दिर।
कमन।
ल अब चाहिँ हाम्रो अगाडि भित्रतिर लाग्यो, एकदम झाडी छ है एकदम। आमामा, यो पहिला चाहिँ अब यहाँ के अरे गाईको गोठ थियो यहाँ त्यतिखेर त मन्दिर थियो अनि गाईको गोठ। अनि यहाँबाट यो के कुखुराको खोर, अनि यहाँ के को खोर थियो होला खै, दाउरा कटेरो होला यो। अनि त्यसपछि अहिले हामी दुर्गा मन्दिरको भित्र लाग्यौँ। अहिले पनि फुल चाहिँ एकदमै मस्त फुल फुलिरहेको छ। तुलसीको मोड है, तुलसीको मोड यस्तो भइसकेछ है। एकादशीमा पुरै यहाँ तुलसीको पूजा बवाल गरिनुहुन्थ्यो। यो बेलौतीको रुख, अनि यहाँ चाहिँ बाहिरको एउटा कटेरो यस्तो भइसकेछ। भित्रको रुमहरू यस्तो छ, हालत एकदम नाजुक छ। यहाँ यस्तो रहेछ। अनि पहिलाको मन्दिर यो चाहिँ यहाँको पहिलाको दुर्गा मन्दिर। अनि यतापट्टिबाट अब म पछाडि देखाउँदैछु कस्तो थियो। यहाँ चाहिँ ठुलोबाहरूको यहाँ परालको टौवा केही छैन। अनि यतापट्टि पनि यस्तो झ्याङ भएर होइन पुरै, उतापट्टि बिल्लु बस्ने घरहरू एकदम। अब यहाँ यस्तो भइसकेको रहेछ भन्दाखेरि यति जङ्गलहरू होइन। अनि पहिला पहिलाको पूजा हुने मन्दिर यही हो दुर्गा मन्दिर। यहाँको अहिले मैले पछाडि देखेको चाहिँ 4 नम्बरको यहाँको दुर्गा मन्दिर। अनि यतापट्टिको यो पानीको टौवा के अरे पानीको ट्याङ्की, यहाँ सबै 4 नम्बरमा पानी खाने ठाउँ चाहिँ यो रहेछ। यहाँबाट सबैलाई पानी डिस्ट्रिब्युट हुँदैछ। यहाँ यस्तो गाउँ अहिले यस्तो भइसकेको रहेछ। कस्तो छ शिलङ भनेर म देखाउन सक्छु तपाईँहरूलाई, सबैले हेर्नुहोस् होइन। यस्तो भइसकेपछि यहाँबाट देखेको पारीको उता बरुवाहरू, यहाँ तलबाट मेन बाटो गएको रहेछ अहिले फेरि भन्नेमा मैले सुन्न आयो। अब म चाहिँ यहाँ धेरै समयपछि अब भनौँ न घुम्न आएको, कस्तो ठाउँमा बस्दा रहेछन् पहिलाका नेपालीहरू शिलङमा भनेर म तपाईँलाई देखाउन सक्छु। अनि उहाँ एकजना यहाँ म भेटेको छु, अब उहाँले पनि केही दुई शब्दहरू भन्नुहुन्छ। ल यो भनिदिनुहोस् तपाईँले दुई शब्दहरू। उहाँ चाहिँ बोल्नु हुँदो रहेछ अहिले, लाटो लाटो हुनुहुँदो रहेछ। तर ए उहाँले भन्नुभयो यहाँ कोही छैनन् अहिले। अनि यहाँ के थियो पहिला यहाँ? ए यहाँ पहिला चाहिँ गाई थियो अरे। अनि त्यहाँबाट यो चाहिँ मन्दिर हो अरे। यहाँ मन्दिरमा गौशाला थियो अरे। यहाँ ठुलो नेपालीहरूले गौशाला बनाएर राखेको रहेछन् यो ठाउँलाई। अनि अहिले चाहिँ त्यो गौशाला यहाँ गाई साई पनि छैनन्। अनि यहाँ अहिले चाहिँ यहाँ केही नभएको अवस्थामा भइरहेको अवस्था छ। अब यहाँको त्यो समाज कम्युनिटी अब हिन्दूहरूको त्यो मेटिँदै गएको रहेछ। त्यही भएर मैले चाहिँ यहाँ कस्तो ठाउँमा पहिला बसेको रहेछन् मान्छेहरू भनेर यो गाउँमा आएको। अहिले पनि एक दुई घर यहाँ नेपालीहरूको अहिले पनि छ अरे। उहाँहरूलाई पनि म भेट्छु गएर होइन। अब कोही कोहीहरू हुनुहुन्छ अरे एकदम उहाँहरू हराएर यहाँ आएर बिजोग पारामा बस्नुभएको, उहाँलाई पनि हामीले भेटेर केही सहयोगहरू गर्छौँ। उहाँलाई नेपाल लाने क्रममा पनि हामी छौँ। अब उनीहरूलाई पनि लानुपर्छ भनेर यहाँ दुई तिन घर छ अरे, उहाँसँग नै हामी भेटेर कुराकानी गर्छौँ होइन। ल भिडियोमा अन्तिमसम्म हेर्नुहोस् होला। यो चाहिँ 4 नम्बरको दुर्गा मन्दिरको गौशालाको भिडियो हो।
अनि यहाँबाट देखिएको तलको गाडी पाउने ठाउँ अरे, अहिले चाहिँ एउटा गाडी पनि छैन। फेरि त्यहाँ कसरी गाडी पाउने, बिजोग छ यहाँ। उहाँको गाडीहरू रहेछ यहाँ होइन। उहाँ चाहिँ यहाँको एकदम ठुलो भनौँ न गाउँबुढा रहेछ यहाँको। अनि गाउँ सम्हालेर बस्नुभएको छ उहाँले। बोल्नुहुन्न तर उहाँ चाहिँ लाटो हुँदो रहेछ, तर स्कुटी सिस्कुटी चलाउनुहुन्छ कि। म उहाँलाई लिएर एउटा टुरिस्ट गाइडको रूपमा हिँडिरहेको छु। ल अब तलतिर जाने भन्नुभएको छ उहाँले, अब म तलतिर लागेँ। अहिले चाहिँ म ठ्याक्क तल बजार पुगिसकेँ। यो चाहिँ अङ्कलको पहिलाको दोकान, अनि अहिले तल अङ्कलको नयाँ दोकान भइसकेको छ। अनि यहाँ मैले ठ्याक्कै घिरेमलाई बाला, हाम्रो बालाई पनि यहाँ भेट भयो। अनि तल हाम्रो अङ्कलको पसल भयो। अनि यो चाहिँ बजार, यो माथि बर्नलको माथि जाने सिँढी, माथिको डाँडो साँडो छैन, सकिसक्यो बाटो आइसक्यो माथिबाट। यो चाहिँ हाम्रो ठ्याक्कै पहिलाको मना दिदीको घरको अगाडि चाहिँ म अहिले ठ्याक्कै। अनि मना दिदीलाई पनि भेट भयो।
हामीलाई स्कुल पढाउनुको दिदी हो।
यहाँ एकदम हामीलाई स्कुल पढाउने दिदी हुनुहुन्छ उहाँ। अनि मना दिदीलाई चिन्ने मान्छेहरूले त सबैले चिनिहाले होइन। मना दिदीसँग पनि भेट भयो, एकदम खुसी लाग्यो।
युट्युबमा।
यो हेर्नुहोस् त, अहिले यो चाहिँ यहाँको मेकानिक के अरे 4 नम्बरको अफिस भन्ने इलाकामा म आइपुगेको रहेछु। अनि यो यहाँको पहिलाको अफिस होइन, जहाँ क्रिकेट सिक्रेट खेल्नेहरू गर्थे अरे केटाहरूले भन्न मैले सुनेर त्यस्तो आयो। अनि यहाँको पहिलाको बजार थियो अरे यहाँ ठुलो, अनि यहाँ अहिले बजारमा केही छैन। उहाँ अङ्कल एउटा माछा बिक्री गर्दै हुनुहुन्छ, टाढाबाट आउनुभएको। यहाँ तल एउटा पसल रहेछ। हेर्नुहोस् त म कहाँ आइपुगेँ, यस्तो ठाउँमा पनि मान्छेहरू बसेर गुजारा गरिरहन्। अब पारीको म गाउँहरू देखाउँछु तपाईँलाई। अनि पारीको गाउँहरू रहेछ, अनि त्यहाँ पनि एक दुईवटा घरहरू छन्, सबै यहाँका लोकल मान्छेहरू मात्रै रहेछन्। तपाईँहरू आउँदा त डर हुन्छ, यहाँको लोकल मान्छे लिएर घुम्नुपर्छ, एक्लै चाहिँ नघुम्नु होला, तपाईँलाई किडन्याप गर्ने यताउति गर्ने क्रममा हुनसक्छ। अनि यताबाट जाने यो बाटो सानो बाटो देखेको चाहिँ यता हाम्रो गाउँ के अरे यता रहल अङ्कलको घरतिर घुस्ने बाटोहरू। यहाँबाट यसरी गाडी कसरी जान्छ होला रहल अङ्कलको। यो चाहिँ बजारको मेन पुल, यहाँको मेन अब यहाँबाट फ्लाइओभर ठुलो ब्रिज बनेर जाने रहेछ त्यत्रो तलबाट। यो चाहिँ आधा आधी त्यहाँको फाउन्डेसन उठिसकेछ, अब पुरा चाहिँ बन्न बाँकी छ। अनि पहिला त्यहाँ एउटा खोला रहेछ सानो, पानी सानी छ। अनि यो बाटो चाहिँ भित्र यता जाने घरतिर जाने बाटो रे। अनि यो चाहिँ रहल अङ्कलको घरतिर जाने ट्याक्कै बाटो। कस्तो भइसकेको छ जङ्गल होइन पुरै।
यो उठ्ने।
अँ हुन्छ। यहाँ चाहिँ म एकजना उहाँलाई लिएर आएको, यहाँ खसी पाइन्छ भनेर, अनि खसी किनेर लाने रे यहाँबाट एउटा। अनि यहाँको हेर्नुहोस् यति ठुलो जङ्गल छ यहाँ, सबै कपडा सपडा सिलाउने यताउति गर्ने चाचा भन्नुहुन्छ, हामीलाई चाचा बुढो भन्थ्यौँ। अनि उहाँ चाहिँ अहिले यस्तो हुनुहुन्छ अरे, बुढो हुनु भइसकेछ बिचरा। चाचालाई यसो सोधौँ न खबरहरू यताउति। चाचा के छ, ठिक हो?
ठीक है ना?
अँ ठिकै ठिकै चाचा।
अच्छा।
उहाँ चाहिँ चाचा एकदम खै चिन्नुभयो कि भएन, ठिकै न ठिकै भन्नुभयो, ठिकै ठिकै भन्नु पऱ्यो। अब के गर्ने, बुढो हुनु भइसकेछ। पहिला चाहिँ यहाँ उहाँको पसलहरू दोकानहरू ठुलो ठुलो थियो, 4 नम्बरको चाचा। अनि यो चाहिँ यतापट्टि अङ्कलले चाहिँ यस्तो बेरा बनाएर राख्नुभएको छ, तरकारीहरू लाउनु भएको रहेछ। अनि यहाँ चाहिँ रहल अङ्कलको घरतिर ठ्याक्कै हामी आइपुग्यौँ। अनि अङ्कलको घर अहिले यहाँ यस्तो भइसकेको रहेछ।
दिस हमारा
अनि माथिको हाम्रोको पहिलाको यहाँको घर, अनि यो पिपलको रुखहरू
आया इसके साथ ऐसे ही पूरा नजारा लेने के लिए
हेर्नुहोस् तपाईँले
भिडियो।
देख्न सक्नुहुन्छ। अहिले यस्तो भइसकेको रहेछ। यहाँ पहिला टुप्पाई खसिया बुढाको घर, अहिले चाहिँ अरू नै मान्छे बस्छ।
अंकल
अनि पहिलाको यहाँ हाम्रो गाडी राख्ने ग्यारेज थियो यहाँ थियौँ ठ्याक्कै, यतापट्टिको अङ्कलको ग्यारेज। अनि यो अङ्कलको घर अहिले यस्तो बेरा पारेर यस्तो बनाउनु भएको रहेछ। इनको आज इधर में हम मिला, बचपन का दोस्त, हम लोग क्रिकेट खेलने वाला। ठीक है स्टीवन, मिलता है फिर।
दिदी लिएर आइन्छु म।
ओके चलो।
हाँ।
हाँ।
पुरै बचपनका साथीहरू यताउतिहरू अब सबै भेट भयो। अब मलाई चिन्ने जति मान्छेले कतिले त अब चिन्दै चिनेनन्, चिन्नै सकेनन् मलाई। आफ्नै गाउँमा आफ्नै ठाउँमा हेर्नुहोस् त, मलाई आफ्नै मान्छेले चिन्न छोडे, के भइसकेछ यस्तो। तर केही छैन, ठिक छैन। अब एकदम मजा आयो घुमेर हेरेर। अनि जस्तो सुकै जहाँ जे भए पनि आफू पहिला भनेको यहाँको लोकल मान्छेहरू देखाउँछु म कस्तो हुन्छ भने हेर्नु। यहाँको चाहिँ लोकल मान्छेहरू चाहिँ यस्ता हुँदो रहेछन्। यहाँको लोकल मान्छे भनेको फेरि अलग हुन्छन् यहाँका। अब उतातिर जस्तो कि अब राउटीहरू भन्ने हुन्छ नि, हो त्यस्तै त्यस्तै खालका यिनीहरूको आफ्नै भाषा हुन्छ, आफ्नै प्रजाति। यिनीहरूले जङ्गल वनका यताउति आइटमहरू खान्छन् होइन, यो बजारी तत्त्वहरू यिनीहरूले खाँदैनन्। यहाँको लोकल मान्छेहरू चाहिँ एकदम खत्रै हुन्छन्, के भन्ने होइन।